दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, यतिखेर म टेउ क्रिकेट ग्राउन्डमा उपस्थित भएको छु। यहाँको ताजा फ्लडलाइटको अवस्था कस्तो रहेको छ, कुन कुन फ्लडलाईट जडान भयो र कुन कुन बाँकी छ र कुन कुनमा कस्ता काम चलिरहेको छ, त्यो दृश्य देखाउनको लागि यहाँहरूमाझ उपस्थित भएको छु। यतिखेरको समयमा म यो चौथो नम्बरको फ्लडलाइटको पोलको नजिकै बसेर यहाँहरूलाई यो दृश्य देखाइरहेको छु। यो जुन चौथो नम्बरको फ्लडलाइटको पोलमा चाहिँ बत्ती जडानका कामहरू भइरहेका छन्। यतापट्टि चौथो, पाँचौँ, छैटौँ र एक नम्बरको पोल जडान भइसकेको छ, उठिसकेको अवस्था रहेको छ। ती पोलहरूमा चाहिँ पाँचौँ र छैटौँ नम्बरमा चाहिँ फ्लडलाईट जडान नगरिकन पोल उठाइएको थियो भने एक नम्बरको फ्लडलाइटमा चाहिँ 8वटा बल्ब जडान गरेर पोल उठाइएको अवस्था थियो भने यतापट्टि यो जुन चौथो नम्बरको फ्लडलाइटको पोल रहेको छ, यसमा चाहिँ अब फ्लडलाईट पूर्ण रूपमा जडान गरेर उठाउने तयारी भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। सम्भवतः आज तयारी पुरा गरेर भोलिको दिनमा चाहिँ यो फ्लडलाइटको पोल उठाइनेछ। दर्शकबिन, आज नउठाइने सम्भावना प्रबल रहेको छ। यहाँ तयारीहरू पुगेको छैनन्। यो जुन बल्ब जडानका कार्यदेखि लिएर अन्य विविध कार्यहरू बाँकी नै रहेको छ। यो जुन पोल उठाउनको लागि त्यसको लागि काम निरन्तर रूपमा भइरहेको दृश्य यतिखेर मैले यहाँलाई देखाइरहेको छु। त्यो क्रिकेट मैदानमा यो दुईवटा क्रेन, जुन मेन क्रेन, मुख्य क्रेन र अर्को सपोर्टिङ क्रेन, यो पहेँलो जुन देख्नुभएको छ यहाँले, यो जुन पहेँलो देख्नुभएको छ यहाँले, यो जुन मुख्य क्रेन हो जुन पोल उठाउनको लागि प्रयोग गरिएको छ भने यतापट्टि यो जुन हरियो क्रेन जुन रहेको छ, यो क्रेन चाहिँ सपोर्टिङ क्रेन, यो जुन पहेँलो क्रेनलाई सपोर्ट गर्नको लागि चाहिँ यो क्रेन युज गरिएको छ। यी दुईटा क्रेनले चाहिँ त्यो क्रिकेट मैदानको तीनवटा फ्लडलाइटको पोल उठिसकेको अवस्था छ भने, उठाइसकेको अवस्था छ भने अब यो चौथो नम्बरको फ्लडलाइटको पोल पनि उठाउनको लागि लगभग अन्तिम चरणमा पुगेको जानकारी म यहाँलाई गराउन चाहन्छु। त्यो क्रिकेट मैदानमा जुन फ्लडलाइटको कुरा गरिरहँदाखेरि चाहिँ यहाँ 6वटा फ्लडलाईट जडान हुँदैछ, उठाइँदैछ भने प्याराफिटका कामहरू पूर्ण रूपमा सम्पन्न भइसकेको दृश्य यहाँलाई देखाइरहेको छु। यो जुन 23,000 स्क्वायर फिटको प्याराफिट देखाएँ भने यतापट्टिको भागमा चाहिँ मैले प्याराफिट देखाएको छैन, अलिअलि कुर्सी मात्र देखिएको छ, पछाडिबाट बनाएको छु मैले। त्यसले गर्दाखेरि यो 60,000 स्क्वायर फिट म अहिले एकैछिनमा उतापट्टिबाट यहाँलाई पक्कै पनि देखाउनेछु, यहाँले हेर्न सक्नुहुनेछ यो दृश्य। यतिखेरको समयमा त्यो क्रिकेट मैदानबाट मैले यो फ्लडलाइटको जानकारी दिएँ यहाँलाई। यतिखेर यो क्रेनमा चाहिँ जुन पहेँलो क्रेन रहेको छ, यसमा चाहिँ काउन्टर वेट हाल्ने कामहरू पनि भइरहेको छ। किन भन्दाखेरि यो ब्यालेन्सिङको लागि निकै नै महत्त्वपूर्ण, निकै नै आवश्यक कुरा हो। यो अलिकति मात्र ब्यालेन्स मिलेन भने पनि यसमा जुन पोल उठाउँदाखेरि चाहिँ निकै नै समस्या सिर्जना हुन सक्छ। त्यसले गर्दाखेरि यो काउन्टर वेट उठाउने काम पनि यहाँ भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो जुन पहेँलो देख्नुभएको छ, सानो सानो पहेँलो देख्नुभएको छ, यो काउन्टर वेट हो। त्यो चाहिँ यहाँ यो जुन पोल उठाउनको लागि, पोल ब्यालेन्सिङको लागि यहाँ राखिएको दृश्य यतिखेर देखाइरहेको छु मैले। यो चौथो नम्बरको फ्लडलाइटको कुरा गरिरहँदा म यहाँलाई पाँचौँ नम्बरमा लिएर जान चाहन्छु। पाँचौँ नम्बरको फ्लडलाइटमा के काम भइरहेको छ त्यो जानकारी पनि म यहाँलाई देखाउन चाहन्छु यसै सभा जुन भिडियोमा। यतिखेर मैले दृश्य देखाइरहेको छु, यो चाहिँ पाँचौँ नम्बरको फ्लडलाइटको पोलबाट देखाइरहेको छु। यहाँ चाहिँ यो जुन फाउन्डेसन पोल उठिसकेको अवस्था हो, पोल यहाँले देख्न सक्नुहुन्छ पाँचौँ नम्बरको फ्लडलाइटको पोल, यो पोल पाँचौँ नम्बरको पोल हो भने उतापट्टि यो जुन यही पोलमा चाहिँ यो फाउन्डेसन, प्यानल फाउन्डेसन जुन डिबी बक्स फाउन्डेसन भनिन्छ, यो जुन डिबी बक्स प्यानल राख्नको लागि चाहिँ आवश्यक पर्ने फाउन्डेसन, त्यो फाउन्डेसन यहाँ ल्याएर राखिएको छ। अब यो फाउन्डेसन यहाँ राखिनेछ, जुन छैटौँ नम्बरको पोलमा जुन तरिकाले राखिएको छ बेसमा त्यो राखिनेछ भने त्यो म छैटौँ नम्बरको पनि यहाँलाई देखाउनेछु। यो टपमा जुन रहेको छ, यो टपमा चाहिँ अहिले हाम्रा कामदार दाजुभाइहरू चाहिँ यहाँ लाइट फिटिङ गर्दै हुनुहुन्छ। आज क्यामेरामा अलिकति प्रब्लम आइरहेको छ, त्यसले गर्दाखेरि ब्लर देख्नु भएको होला। मैले जुन रेगुलर भिडियो बनाउने इक्विपमेन्ट थियो त्यो हतारमा छुटाएर आएँ, त्यसले गर्दाखेरि चाहिँ आज मलाई अलिकति समस्या परिरहेको छ, भिडियो ब्लर आएको हुनसक्छ, यसलाई त्यही अनुसार बुझिदिनु होला। यो जुन पाँचौँ नम्बरको पोलमा लाइट जडानका कामहरू भइरहेको छ, टप हेड फ्रेममा यहाँले देख्न सक्नुहुन्छ। यतिखेरको समयमा यहाँ कामदार दाजुभाइहरू चाहिँ माथि टपमा हुनुहुन्छ भने यतापट्टि यो जुन तल चाहिँ जुन फाउन्डेसनमा कामहरू भइरहेको दृश्य मैले देखाइरहेको छु। उतापट्टि सँगै जुन छैटौँ नम्बरको फ्लडलाइटको पोल यो तरिकाले रेडी भएको अवस्था हो, यहाँले देख्न सक्नुहुनेछ। यो जुन मैले जुन पोल देखाएको छु यो चाहिँ छैटौँ नम्बरको फ्लडलाइटको पोल हो। त्यहाँ चाहिँ प्यानल फाउन्डेसनका कामहरू म यहाँलाई केही समयमा देखाउँछु। त्यसमा पनि कामहरू सम्पन्न भई बत्ती उठिसकेको अवस्था, जुन पोल उठिसकेको अवस्था हो भने अब त्यसमा चाहिँ foundation panel, foundation DB box फाउन्डेसनका कामहरू, त्यहाँ जुन डिबी प्यानलहरू ल्याएर राख्ने कामहरू हुनेछ। यो दृश्य यतिखेर मैले त्यो क्रिकेट मैदानबाट यहाँलाई हेरेको छु। यहाँले हेरिरहनु भएको छ। ताजा अपडेट मैले यहाँलाई रेगुलर रूपमा दिइरहे नै रहेको छु। बिचमा एक दुई दिन छुट्ने गरेको छ, त्यही काम विशेष, अन्य केही काम विशेष र विशेष समय परिस्थितिले गर्दाखेरि, नत्र भने मैले यहाँलाई बताइरहेको दृश्य हो। यहाँभन्दा अगाडि प्याराफिटका कामहरू पनि मैले यहाँलाई बताइरहेकै थिएँ र फ्लड लाइटको पनि त्यही अनुसार बताइरहेको छु र आगामी दिनमा पनि र आगामी दिनमा पनि बताउँदै जानेछु। दर्शकबिन, म अब यहाँहरूलाई यो जुन चौथो नम्बरको केही भाग देखाउँदै, यहाँ काम भइरहेको दृश्य देखाउँदै पाँचौँ नम्बरको देखाएँ, अब छैटौँ नम्बरतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। दर्शक पनि यतिखेर मैले यहाँलाई जुन दृश्य देखाइरहेको छु यो चाहिँ छैटौँ नम्बरको फ्लडलाइटको पोलबाट देखाइरहेको छु र यहाँ यो जुन पोलको चारैतर्फ यहाँले यो जुन फाउन्डेसन देख्न सक्नुहुनेछ यो चाहिँ डिबी प्यानल बक्स फाउन्डेसनको लागि राखिएको हो। प्रत्येक फ्लडलाइटमा चाहिँ यही तरिकाको फाउन्डेसन राखिनेछ र त्यसमाथि यो जुन डिबी प्यानल बक्स मैले भनेको थिएँ, यहाँलाई कुरा गरेको थिएँ नि, यहाँ एउटा राख्न सुरुवात गरिसकेको अवस्था हो। यहाँ यतिखेरको समयमा एउटालाई यस तरिकाले राखिसकेको छ भने अर्को चारवटा यहाँलाई तिनवटा चाहिँ ल्याएर राखिएको अवस्था छ। एउटा यो सिल प्याक खोलिएको छ, दुईवटा अझै सिलमै रहेको यहाँलाई मैले जानकारी देखाइरहेको छु यहाँ यो भिडियो दृश्यमा। यो चाहिँ यो जुन फ्लडलाइटको पोल जुन रहेको छ यसको जुन आधार रहेको छ यसको चाहिँ चारैतर्फ यो फ्लडलाइटको फाउन्डेसनको चारैतर्फ चाहिँ चारवटा डिबी प्यानल बक्स फाउन्डेसन राखिने, जुन प्यानल बक्स राखिनेछ, दुईवटा मेन प्यानल र दुईवटा ड्राइभर प्यानल, जहाँ चाहिँ मेन प्यानलले पावर हाउस तर्फबाट आएको पावरलाई चाहिँ एकीकृत गर्नेछ भने त्यसपछि त्यही मेन प्यानलले फेरि यतापट्टि यो ड्राइभर प्यानललाई चाहिँ सप्लाई गरेर फ्लडलाइटको पोलसम्म बिजुलीको चाहिँ करेन्ट सप्लाई गर्नेछ। त्यसपछि फ्लडलाइटको बल्ब जल्नेछ। यहाँलाई मैले जानकारी गराइसकेँ। त्यो क्रिकेट मैदानमा पहिलो फ्लडलाइट जलिसकेको अवस्था हो। 2-3 दिन अगाडि चाहिँ यहाँ टेस्टिङको रूपमा चाहिँ एउटा बल्ब जडान गरिएको थियो। त्यो जुन बल्ब जलाइएको थियो त्यो दृश्य मैले यहाँलाई यसअघि देखाइसकेको छु भने यतातर्फ यो जुन पाँचौँ नम्बरको फ्लडलाइटको पोलमा पनि यहाँ बत्ती जडानका कामहरू चलिरहँदाखेरि यो जुन panel box DB panel box यहाँ लगेर राखिएको छ, यसमा पनि अब बत्ती जडान बल्ब जुन फ्लडलाइट जडानसँगै प्यानल बक्सका कामहरू पनि निरन्तर अघि बढिरहेको छ, सँगै अघि बढिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु भने चौथो नम्बरको मैले यहाँलाई भिडियो दृश्यमा जानकारी गराइसकेको छु। चौथो नम्बरको फ्लडलाइटमा के काम भइरहेको छ भन्ने कुरा मैले यहाँलाई जानकारी गराइसकेको छु। र छैटौँ नम्बरको विशेष काम भनेको प्यानल बक्स राखिएको छ, एउटा प्यानल बक्स राखिएको छ, अर्को अरू ल्याएर तयारी अवस्थामा राखिएको छ भने पाँचौँ नम्बरमा पनि फ्लडलाइटको जुन फ्लडलाइट जडानसँगै यो डिबी प्यानल बक्स पनि उहाँ लगेर राखिएको अवस्था हो। यतिखेरको समयमा हामीले हेर्न सक्नुहुनेछ। र सँगै यो जुन ब्याकग्राउन्डमा यहाँले त्यो क्रिकेट मैदानको प्याराफिटका भागहरू पनि देखिरहनु भएको छ, निकै नै आकर्षक, निकै नै सुन्दर बनिसकेको अवस्था हो यतिखेरको समयमा, जुन प्रयोगको लागि तयारी अवस्थामा राखिएको छ। र यो जुन तल बेरिगेटका जुन पाटहरू थिए त्यहाँ चाहिँ जुन जस्ता रहेको थियो ती जस्ताहरूलाई अहिले हटाइसकेको अवस्था हो। यहाँले हेर्न सक्नुहुनेछ। मैले 23,000 स्क्वायर फिट, 60,000 स्क्वायर फिट प्याराफिटको समग्र भागहरू यहाँलाई देखाइरहेको छु यतिखेरको समयमा। छैटौँ नम्बरको फ्लडलाइटको पोलको नजिकै बसेर म यहाँलाई एक नम्बरको फ्लडलाइटको पोलमा पनि लिएर जानेछु, किनभने मैले फ्लडलाइट विशेष जुन भिडियो बनाइरहँदाखेरि चौथो नम्बरमा तयारी भइरहेको अवस्था देखाएँ भने पाँचौँ र छैटौँ नम्बरमा चाहिँ कुन कुन कामहरू भइरहेका छन् त्यसको बारेमा यहाँलाई जानकारी गराएँ। यो दृश्य देखाइरहँदाखेरि एउटा खुसी लागिरहेको छ। एनपिएल सिजन 2 को खेलमा चाहिँ हामीले पक्कै पनि यो जुन बत्ती बलेको देख्न पाउँछौँ, फ्लडलाइटको अन्डरमा खेलेको देख्न पाउँछौँ कि भन्ने हाम्रो अपेक्षा रहेको छ, दर्शक श्रोताहरूको अपेक्षा रहेको छ। त्यो अपेक्षा पक्कै पनि पुरा हुनेछ केही हदसम्म, त्यो भन्न चाहन्छु म। काम गर्दै जाँदाखेरि के हुन्छ, रात दिन गरेर यही तरिकाले काम भयो भने त त्यो बत्ती बल्ने सम्भावना पनि रहन्छ, किनभने टाइम त धेरै छैन हामीसँग, अब एकै महिनाको समय बाँकी हो। एक महिनामा पनि अब पानीले अवरोध गरेन भनेदेखि यो पोल उठाउने कामहरू अब छिट्टै सकिनेछ भने त्यसपछि लाइट बल्ब जडान, केही पोलहरूमा बल्ब जडान गरेर उठाउने काम भइरहेको छ भने केही पोलहरूमा चाहिँ पोल उठाइसकेपछि बल्ब जडान गर्ने काम भइरहेको छ। म यतिखेर यहाँलाई चाहिँ अब एक नम्बरको फ्लडलाइटको पोलतर्फ लिएर जान चाहन्छु। दर्शक पनि यतिखेर म त्यो क्रिकेट मैदानको एक नम्बरको फ्लडलाइटतर्फ आइरहेको छु। यो फ्लडलाइट यो कारणले विशेष छ कि यो फ्लडलाइट चाहिँ 55 मिटरको हो, जुन उठिसकेको फ्लडलाइट मध्येको। माथि जुन फ्लडलाइटहरू उठाइयो 5को र छैटौँ नम्बरको, त्यो चाहिँ 45 मिटरको थियो भने यो जुन एक नम्बरको फ्लडलाइटको पोल रहेको छ यो चाहिँ 55 मिटरको रहेको छ। यहाँले हेर्न सक्नुहुनेछ कति लामो छ, कति अल्को रहेको छ। यो टपमा हेड फ्रेम यहाँले देख्न सक्नुहुनेछ, चारवटा बल्ब जडान गरिसकेको अवस्था हो भने अन्य बल्ब चाहिँ अब जोड्नको लागि बाँकी रहेको छ। यो फ्रेममा यसमा पनि यो चारवटा बल्ब जडान गरेर अनि पोल उठाइएको थियो भने अब बाँकी जुन बल्बहरू क्रमशः जोड्दै लगिनेछ। यो दृश्य मैले यहाँलाई एक नम्बरको फ्लडलाइटको पोलबाट देखाइरहेको छु। त्यो क्रिकेट मैदानको मेन गेटको ठ्याक्कै आडैमा रहेको यो फाउन्डेसन यहाँले देख्न सक्नुहुन्छ। यो फाउन्डेसनमा यो तरिकाले चाहिँ यसलाई उठाइएको छ, यसलाई अडाइएको छ, नटबोल्टहरू कसिएको छ भने यो वायरिङका तारहरू यहाँले देख्न सक्नुहुनेछ। यो तारहरू चाहिँ फ्लडलाइटको माथि पोलसम्म जुन बल्बसम्म चाहिँ यो तारहरूलाई चाहिँ जडान गरिसकेको अवस्था हो। अब बल्ब जडान गर्न बाँकी रहेको छ, त्यो बल्ब जडान यो तारहरू व्यवस्थापन हुनेछ भने यहाँ डिबी प्यानल बक्स फाउन्डेसन पनि राखिनेछ। ऊ फाउन्डेसन चाहिँ त्यो तयारी अवस्थामा यहाँले देख्न सक्नुहुन्छ। यो फाउन्डेसन जुन रहेको छ, जुन छैटौँ र पाँचौँ नम्बरमा मैले छैटौँ नम्बरको विशेष रूपमा देखाएँ, त्यही यो फाउन्डेसन। यो फाउन्डेसनलाई यही जुन एक नम्बरको फ्लड लाइटमा पनि चारैतर्फ जडान गरिनेछ। यसलाई जुन फाउन्डेसनलाई र डिबी प्यानल बक्स मेन र ड्राइभर प्यानल यहाँ पनि राखिनेछ, जोडिनेछ। दर्शक पनि यहाँले हेर्न सक्नुहुनेछ। एकचोटि म फेरि देखाउन चाहन्छु, एक नम्बरको फ्लड लाइट निकै नै लामो छ, निकै नै उचाइमा रहेको छ। 55 मिटर लामो यो फ्लड लाइटको पोल निकै नै ठुलो, निकै नै विशाल देखिन्छ, यहाँले हेर्न सक्नुहुनेछ। यो फ्लड लाइटको कुरा गरिरहँदा त्यो क्रिकेट मैदानमा 6वटा फ्लड लाइट जडान भइरहेका हुने यतिखेरको समयमा, जसमा चाहिँ 3वटा उठिसकेको छ भने 3वटा चाहिँ अब उठ्न बाँकी रहेको छ। त्यो पनि क्रमशः उठ्दै जानेछ। हामी अपेक्षा गर्ने यही नै हो कि हामी एनपिएल सिजन 2 को खेलसम्म चाहिँ फ्लड लाइटमा गेम भएको हेर्न चाहन्छौँ। यो मैले त्यो क्रिकेट मैदानको अन्य दृश्यहरू देखाइरहेको छु, त्यतिर प्याराफिट लगायतको दृश्य देखाइरहेको छु भने उतापट्टि यो जुन बिल्डिङ देखिरहनु भएको छ, यो जुन डिबी प्यानल बक्स फाउन्डेसनको उतापट्टिको बिल्डिङ, त्यो चाहिँ पावर हाउसको बिल्डिङ हो, जहाँबाट चाहिँ त्यो क्रिकेट मैदानमा आवश्यक पर्ने करेन्टहरू सप्लाई हुनेछ। त्यहाँ दुईवटा जेनेरेटर, विशाल जेनेरेटर राखिसकेको छ भने एउटा चाहिँ अप्सनल ठाउँ राखिएको छ, जुन अप्सनल जेनेरेटर राख्नको लागि यो दुईवटा जेनेरेटर जुन जडान गरिन्छ त्यो जेनेरेटरले चाहिँ एउटामा समस्या आएको खण्डमा अर्को जेनेरेटरले चाहिँ रिप्लेस गर्नेछ। दर्शकबिन, यो कुरा मैले यहाँहरूलाई अहिलेको ताजा दृश्यमा देखाएँ। यहाँलाई मैले नजिकैबाट देखाउन चाहेँ। हेर्नुहोस् त कति बलियो नट कसिएको छ। नट यतिको बलियो भएन भने त फेरि यो 55 मिटर लामो पोल कसरी अडाउन सकिन्छ र होइन दर्शक पनि मैले निरिङ्गै देखाउँछु यहाँलाई। पोल रहेको छ, पोलमा जुन टाइट गरिएको नट बोल्ट्स कस्तो छ भनेर मैले यहाँलाई देखाइरहेको छु। यो हेर्न सक्नुहुनेछ। निकै नै ठुला ठुला नटको रिङ चाहिँ चारैतर्फ यो जुन पोलको चारैतर्फ जडान गरिएको छ। सबै पोलको चाहिँ स्ट्रक्चर यही नै हो, यही तरिकाले नै उठ्ने हो र यहाँ पनि यही तरिकाले उठेको छ। एक नम्बरको फ्लड लाइटको पोलबाट मैले यहाँलाई यो दृश्य देखाइरहेको छु यतिखेरको समयमा त्यो क्रिकेट ग्राउन्डको ताजा अपडेटको रूपमा। र यहाँलाई हामीले प्रस्तुत गरेका विषयवस्तुहरू के कस्तो लागिरहेका छन् जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। निरन्तर रूपमा यहाँको त्यो क्रिकेट मैदान मात्र नभइकन क्रिकेट सम्बन्धी विविध जानकारीहरू यहाँ म समक्ष पक्कै लिएर आउनेछौँ, आइरहेका पनि छौँ। यहाँले माया पनि गरिदिनु भएको छ यतिखेरको समयमा हामीलाई र आगामी दिनमा पनि माया गर्नुहुन्छ भन्ने अपेक्षा रहेको छ भन्दै म आजको लागि यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। अब चौथो नम्बरको फ्लड लाइटको पोल उठाउने प्रक्रियाहरू अघि बढिरहेको छ, सम्भवतः त्यो भोलि उठ्ने सम्भावना रहेको छ। त्यसको बारेमा पनि यहाँहरूलाई पक्कै पनि जानकारी दिनेछु। दर्शक पनि अहिलेको लागि चाहिँ यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको समय शुभ रहोस्। जय देश, जय क्रिकेट।